त्यो रविले लगेर मैले त्यस कारण भने बेकार हो त्यो रवि लामिछाने कोच्नुको अर्थ केही छैन भनिदिएको। यहाँ त्यो रवि लामिछाने त्यहाँ लगेर ठोसेका छन्। अब एउटालाई मात्रै लखेटेर के हुन्छ भने सबै सेटिङमा फैसला हुन्छ, सबै सेटिङमा निर्णयहरू हुन्छन्, नभए पनि मान्छेलाई त्यस्तो लाग्छ। मैले देख्दाखेरि पनि यो हदमा नहुनु पर्ने प्रतिशोधै जस्तो लाग्छ। यसलाई पनि बिना गराइदियो केटा हो भनिदिएको, बेकार हो केटाकेटीलाई नगर साथी हो, छोडिदियो। कमजोरलाई लखेट्नु बहादुरी हुँदैन, पङ्गा लिने पनि शक्तिशालीसँग पङ्गा लिनु पऱ्यो नि। रापसाप गरे त्यहाँ गएर चाहिँ त्यो रवि लामिछाने त्यहाँ लगेर ठोसेका छन्।
माया राई।
अब माया राई उसले 10 लाख धरोटी बुझाइ भोलिपल्ट छोडिहाल्यो। अब अर्को त्यो राप्रपाकी एउटा भागेको भन्ने छ, त्यो कहाँ छ कहाँ छ, एमाले नै पनि एउटी, त्यो एमालेनीलाई पनि के थुन्दै थुनेनन् कि यस्तै के भयो। अनि त्यो एउटा गरिब त्यो कमला राईलाई मात्रै अन्त के मतलब हो त भने।
रविको हेर्न नमिल्ने भएको भइसक्यो सधैँ 5 पटक भइसक्यो।
अब त्यो रविले लगेर मैले त्यस कारण भने बेकार हो त्यो रवि लामिछाने कोच्नुको अर्थ केही छैन भनिदिएको यहाँ। अब एउटालाई मात्रै लखेटेर के हुन्छ भने गलत मान्छे हो, सबैलाई थाहा छ, तर यो एक्सन पनि गलत हो नि त। उनले गलत अन्त कहीँ गरेका छन्, उनीहरूले पक्रिरहेका छन् सहकारीमा, जहाँ गलत गरेछ त्यहाँ पो समात्नुपर्छ। जस्तो डबल पासपोर्ट त्यहाँ समात्नु पर्दैन, नागरिकता त्यहाँ समात्नु पर्दैन, त्यहाँ नसमात्ने अनि अहिले आएर समात्नु भनेको प्रतिशोध होइन।
हो,
समात्नेमा समाते भइहाल्यो नि त, त्यो समात्नेमा नसमात्ने
अनि जीवी ल्याउन सक्दैन फेरि यहाँ त ठाडो भाषा हेर्दाखेरि पनि सामान्य।
होइन। अब जीवित अब मर्यो त्यो सक्यो भइगयो, त्यो के समात्नु पर्यो त्यसलाई, त्यो मरिसक्यो होला मेरो विचारमा अहिले। यति सुनेर त जिउँदो मान्छे बाँच्न सकिँदैन। जे जति अहिले सुनिराखेको छ जीवी जीवी जे भन्छन् त्यो मान्छे जीवित हुन सम्भव छैन बाबु। अब
हुन सम्भव छैन।
मलाई त लाग्दैन मान्छेले त्यति पनि सहन सक्छ। ल भन्नु त, हामीलाई एक लाइन ब्याड कमेन्ट आयो भनेदेखि निन्द्रा गाह्रो हुन्छ। त्यस कारणले जीवित राई मेरो विचारमा जीवित छैन। अब
मतलब सहकारी पीडितले न्याय पाउनु कुरा त त्यत्तिकै बिर्स्यो नि डाक्टर साहब यो कुरा त।
सहकारीले कहाँ कहाँ अन्याय भएको छ त? सहकारीमाथि आवाजै आएको छैन त, कहाँ अन्याय भएको छ र सहकारीमाथि? यो बुझियो नि त कुरा अहिले।
रविहरूलाई थुनिएको छ, पीडितहरू चुप लागेका छन्।
मलाई त सहकारीमाथि अन्याय भयो जस्तो लाग्न छोड्यो अब त, त्यस्तो पो लाग्न थाल्यो मलाई अहिले त। नत्र भने सहकारी पीडित एउटा सङ्घ बनाउनु पर्यो, त्यसको एउटा केन्द्रीय नेतृत्व बनाउनु पर्यो र दबाब अगाडि बढाउनु पर्यो। साँच्चै उनीहरू पीडित हुन् भने
अब खरबौँ पैसा त्यतिकै त्यागे त यति मान्छेले कति 75 लाख जनताको पैसा भनेको छ नि, के हो?
होइन, त्यो खरबौँ पैसा होइन, त्यो होइन, खरबौँ पैसा त्यहाँ खरबौँ चाहिँ त्यो मैले देख्दाखेरि सन्देहास्पद पैसा हो। जो सानातिना पीडितहरू हुन् तिनको त कसले मूल्याङ्कन गरिदिन्छ र? यो त्यस कारणले यस्तो भएको छ। जस्तो 87 अरबको कुरा कहिले पनि आउँदैन त, किन आउँदैन त? 87 अरब भन्नु ठुलो पैसा हो नि। उनीहरू 28 अरबमा झगडा गरिरहेछन् रवि लामिछानेलाई। अब 87 अरबको त खोइ कुरै आउँदैन त। अनि धर्ना दिनुपर्ने हो 87 अरबवालाले, उनीहरू चुप छन् त। अनि
होइन, काङ्ग्रेसकै नेता यिनी अहिलेका गृहमन्त्री रमेश लेखक, गगन थापाहरूले पनि त पीडितहरूलाई चाहिँ यसो गऱ्यौँ भन्ने किसिमको कुनै कुरा गर्दैन, त्यत्रो उफ्रेका थिए नि त पहिला त, पीडितका लागि भनेर रविलाई थुनेका त हुन्।
अब खोइ त अनि त्यो कुरा त अहिले त त्यसको त केही देखिएन। प्रमाण छ, यस्तो छ भन्थे, कराउँथे। उनीहरूले मन्त्री हुनको लागि त्यो गरेको रहेछ, मन्त्री पाएनन्, सिद्धियो।
कुरो सिद्धि।
सिम्पल कुरा त यति अरू त केही पनि यसमा तर्क वितर्क केही पनि देखिएन।
त्यसो भए रवि लामिछाने चाहिँ अन्तिममा यो विषयको अन्तिममा चाहिँ लामै समय थुनिने भयो है अब यो अवस्थामा।
त्यो त प्रतिशोध हो, भोलि नै पनि छुट्न सक्छन्, लामो समय पनि जान सक्छ, प्रतिशोध हो नि। जस्तो रविन्द्र मिश्रलाई पनि उनीहरूले अनेक हिसाब गरेका थिए, अदालतले छोडिदियो। अब एक हप्ता पछाडि दुर्गा प्रसादलाई पनि अदालत छोडिदिन्छ, सकियो कुरा। नत्र यिनीहरू त 17 कति नै मोहन बस्नेतहरूलाई 17 वर्ष थुन्ने अरे।
हो, अनि
अब 17 वर्ष उहाँ ज्यान मारालाई 10 वर्षको सजाय हुन्छ क्या अरे। ऊ रञ्जन कोइरालालाई छोडेको यिनीहरूले नै होइन, त्यो अर्को एउटा के अरे त्यो रिगल, अनि यो त्यो रेशम चौधरी भन्नेलाई यिनीहरू नै होइनन्।
रिगल
अनि मोहन बस्नेतले त किन 17 वर्ष थुन्ने, के कारणले थुन्ने? ठट्टा जस्तो हो के बाबु यो।
साँच्चै नै कस्तो कस्तो खालको के?
हेर्नु न, सुन्नु न, ए ल हेर्नु त ल, उहीँ गएर ज्यानमारा भन्छन्, अदालतले नि ज्यानमारा भनेर फैसला गरेको छ। यिनीहरू चाहिँ उन्मुक्ति दिन होडबाजी गर्छन्, अनि सभामुख चाहिँ उहीँ गएर शपथ ग्रहण गराउँछ। ठट्टा होइन यो। त्यसै कारण मैले भने छोडिदियो एकचोटि राफा साफा, कसैलाई पनि नगर, तिमीहरूलाई यो सबमा टिट लाग्छ भने राज्यलाई बलियो बनाऊ। राज्यलाई बलियो बनाउने हो भनेदेखि क्रेडिबल मान्छेलाई अगाडि बढाउनु पर्यो। चुनाव हारेका लठुवाहरूलाई लगेर राष्ट्रिय सभामा राख्ने, चुनावै हारेको अर्को लठुवालाई राजदूत बनाएर पठाउने, अनि तिमीहरू यहाँ सदाचारको त्यस्तो हुन्छ, कसले पत्याउँछ त्यो?
प्रधानमन्त्री ओली सधैँ यस्तै कुरा गरिरहनुहुन्छ, सदाचारकै कुरा, भ्रष्टाचार मुक्त देशका कुरा, समृद्धि नेपालीका कुरा, होइन?
त्यसैले मैले भने यस्तो कुरै नगरौँ क्या। समृद्धि कसरी? 7वटा उद्योग त यिनले नै हिजो अस्ति गएकै हप्ता निजीलाई व्यवस्थापनमा दिएको भने होइन। भनेपछि उनीहरू त ती हामीले त्यो राजीनामा दिने मन्त्रीको नाम के अरे, विद्या भट्टराईले नै भनिरहेछ प्रधानमन्त्रीको इन्ट्रेस्ट मैले सरकारी स्कुलमा देखिनँ, निजीमा देखेँ भनेर।
विद्या।
जमाना थाहा छ सरकारी यो जुन निजी क्लिनिकहरू, हस्पिटलहरू, निजी स्कुलहरू, निजी कलेजहरू चलाउने भनेको जम्मै एमाले छन्। एका दुक्का काङ्ग्रेस होला बाँकी जम्मै एमाले छन्। भनेपछि उनीहरू त निजीकरणको पक्षमा छन् भन्ने देखियो। चाहे त्यो विद्यालय होस्, चाहे त्यो हस्पिटल होस्, चाहे त्यो कोही पनि होस्, उनीहरू जसरी पनि राज्य स्रोत दोहन गर्ने, त्यो अनुकूलको नीति निर्णय गर्ने र मालामाल हुनेमा उनीहरू दत्तचित्त छन् भन्ने कुरा सेरा दरबारदेखि ददीको डाँडोदेखि गिरिबन्धुसम्मले यही कुरा सिद्ध गर्छ। अब खाली कुरा के भने त्यो भने पनि फेरि केपीहरूलाई बचाउ गर्न खोज्यो भन्छन् मेरा शुभचिन्तकहरू। मेरो अभिप्राय त्यो होइन, कहिलेकाहीँ सन्दर्भमा यो आइहाल्छ। गिरिबन्धुको कुरा त नेपालको संसदले पारित गरेको कानुनी प्रबन्ध होइन,
नीतिगत।
नीतिगत कुरा होइन त्यो। त्यो केपी ओलीले नै गरे गराएको भए पनि गर्ने गराउने त फेरि सांसदहरू भयो नि त। सिङ्गो सदनले जिम्मेवारी लिनुपर्ने हुन्छ नि त। यसमा के हेरेर उनले त्यो ऐन पास गरेका थिए त? उनीहरूले पढेनन् गिरिबन्धु के बन्दोबस्त अन्तर्गत राजाले राखिछोडेको थियो भन्ने कुरा नपढिकन ठोकिदिएको हो त उनीहरूले। अब गिरिबन्धुको बदनाम गर्ने पनि हक हामीलाई छैन, केपी ओलीलाई बदनाम गर्ने हक पनि हामीलाई छैन। यो संसद, देशको संसदले गरेको कुरा हो यो। अब यो त्यो संसद ती मार्फत त्यो क्षेत्रका जनताले चाहिँ त्यसलाई ओन गर्नुपर्छ। अब यसमा बट किन्तु परन्तुले केही कामै गर्दैन नि। जस्तो मैले अर्को पनि एउटा कुरा भन्ने गरेको छु नि, चुच्चे नक्सा। यो चुच्चे नक्सा त त्यति बेलाको संविधान सभाले जिम्मेवारी लिनुपर्छ। निशाना छाप उनीहरूले जारी गरेका छन् अनुसूची 3 मा त्यहाँ। र भन्नुभयो त्यो चाहिँ हाम्रो होइन भन्ने कुरामा उनीहरूले ल्याप्चे ठोकेका छन् कि यिनीहरू देशद्रोही हुन् भन्नु पर्यो, होइन भने चुच्चे नक्साको कुरा उठाउनुकै केही अर्थ छैन। अब यस्ता यस्ता गम्भीर कुराहरू आइपुग्छन् यहाँ, यो कुरा उनीहरूलाई सुन्न मनै लाग्दैन। के कुरा गराइ भयो र भनेको कतिजनासँग चाहिँ अब कालो मुख बेहोर्नु पर्ने भनेको नि।
अब यहाँ कुलमा भनौँ न, हितेन्द्र शाक्य आएपछि बत्ती गयो भन्ने कुरा आवाज हुन थाल्यो, त्यो विषयमा कुरा चर्चा उठ्न थाल्यो। डाक्टर साहबले के बुझ्नुभयो, यो के रहेछ खासमा?
यो त यो जेनेरेटर र इन्भर्टर लगायतको 3-4 अरबको चाहिँ स्टक कुलमान उदय हुनुभन्दा अगाडि नै व्यापारीहरूले ल्याएर थुपारेको भन्ने म सुन्थेँ। त्यसको व्यापार गर्ने प्रपञ्च हो यो छोटकरीमा। अनि यसको कमिसन माथि पाउने, पिपिए त खुला नै गरिसके भन्ने छ, त्यो पनि रोकेर आएको थियो, त्यो चाहिँ नीतिगत कुरा भयो। अब त्यो पिपिए कता हो, कसरी त्यो चाहिँ संयोजन हुन्छ, विदेशी लगानीकर्ताहरूले त्यहाँ कसरी प्राथमिकता पाउँछन्, त्यो कुरामा माओवादीले कसरी भूमिका खेलिरहेको थियो, कुलमानलाई कसरी मतियार बनायो, त्यो भित्री कुरा फेरि हामी थाहा पाउँदैनौँ। यो त भयङ्कर ठुलो कुरा भयो, किनभने यो जलविद्युतको व्यापारसँग सम्बन्धित छ भन्ने छ। अब यहाँ त जम्मैलाई माफिया भनेर चाहिँ दोषारोपण गर्ने चलन छ। अब मिनबहादुर भयो भनेदेखि बहुराष्ट्रिय कम्पनीको माफिया, दुर्गा प्रसाई भयो भनेदेखि मेडिकल माफिया, विनोद चौधरी भयो भनेदेखि जग्गा माफिया, यस्तो चलन छ।
मेडिकल।
अब यहाँ पनि विद्युत माफियाहरू हाबी हुन्छन् भन्ने छ होइन। अब कहाँ कहाँ के के निटिग्रिटी यसको कहाँ छ, के छ, कसो छ, त्यो म भन्न सक्दिनँ। तर यो आर्थिक शुभ लाभकै विषयवस्तु, जस्तो गभर्नर भनौँ न, अब गभर्नर पनि बिचौलियाको हातमा भन्छन्, त्यो हास्यास्पद होइन त। अब कसलाई के भन्ने अहिले आएर? राष्ट्र ब्याङ्कको गभर्नर बजारको बडाबडको विषयवस्तु हुनुहुन्छ,
तर त्यो भइसक्यो, यहाँ देखिसकियो नि।
अब त्यो भइसक्यो। अब हामीले भनेर त केही पनि नहुने भयो होइन। अब हरेक दलभित्रका चाहिँ इमान्दार कार्यकर्ताहरू, निष्ठावान कार्यकर्ताहरूले यस्तो खेलबाड किन भनेर झन्डा उठाउनु पर्नेमा उनीहरू पनि झर्ला र खाउलामा छन्।
होइन, ओलीले हैरान गएर हितेन्द्र शाक्यलाई बनाएको देखेको हो, आउने बित्तिकै वास्ता बत्ती जानु भनेको त अपराध हो नि डाक्टर साहब, हेर्दा हेर्दै।
होइन, त्यो नै भएन बुझाइ। जस्तो यिनीहरूको भनाइ के छ भने यो इन्ट्रेस्ट मूलत म्याडमको भन्ने छ के बाबु, विरोधाभास भयो नि त। पात्र मात्रै केपी ओलीको, तर इन्ट्रेस्ट चाहिँ म्याडमको भन्ने छ, त्यो हो कि भन्ने पनि देखिन्छ।
यता
जस्तो जलस्रोत मन्त्री आफै यो जलस्रोत उद्यमी भन्ने छ र उनलाई यति कर्नरमा राखिदिए कुलमानले, उनले कुलमानलाई त्यहाँबाट नहटाइकन हुँदै भएन भने अब मिल्यो, संयोग सबै मिल्यो।
उद्यमी।
अब सालो केटो भनिदिए नेपालभरिका शाक्यहरू जम्मै केपी ओलीका साला हुन्छन् भने झैँ भाष्य खडा गरेका छन्, त्यो त हुँदैन होइन।
त्यो त हुन सक्दैन।
जस्तो विद्यासुन्दर सालो, हितेन्द्र सालो, अञ्जन शाक्य सालो, त्यो राजेश बज्राचार्य सालो, अनि कसरी के भयो त यो?
सालो यता भन्ने गर्छन् भने यता अत पड्काइरहने, उनीहरूलाई पनि सजिलो भइरहेको यहाँ त हो।
होइन। अब हामी जस्तो मान्छेलाई चाहिँ के चाहियो भनेदेखि तथ्यपरक हाम्रो चाहिँ विवेचना हुनु पर्यो नि त, नत्र मान्छेले उडाउँछन् नि त।
तर अब लोड सेडिङ पहिला जस्तो हुन थाल्यो भने जनता पीडित भएर बस्न सक्छन् अथवा तपाईँ हामी के गरेर बस्न सक्छौँ?
होइन। अब तपाईँ हामीले त यसमा हामीले आफ्नो प्रतिकार बाहिर ल्याउन सक्यौँ भने यसले अलिकति मूल्यवत्ता कायम गर्छ नि त। जस्तो टियुको उपकुलपतिलाई पनि यिनीहरूले यस्तै दुर्व्यवहार गरेर उनी त्यहाँबाट पन्छे, किनभने त्यहाँ बसेर अपराध गर्नुभन्दा बरु म यो अपराधको साँची बन्दिनँ, छोडिदिन्छु भने उनी त्यहाँ छोडेर गइदिए होइन। अब हरेक ठाउँमा यही शैली छ केपी ओलीको, कसैलाई पनि सहने उनको बानी छैन। विद्या भट्टराईको त्यो हाल भयो, बिन्द्या पाण्डेको त्यो हाल भयो, उषा किरणलाई लखेटे, अब चाहिँ अष्टलक्ष्मी शाक्यलाई लखेट्छन्, अमृत बोराहरू कुन कुनामा रोएर बसिराखेका छन्, मोहनचन्द्र अधिकारी सन्यासी भइसके, कसैको पनि भाग्य भविष्य त्यहाँ रहेन नि त। एकजना केपी ओलीको धरोहर होइन नि एमाले भनेको, सिङ्गो शहीद पार्टी पङ्क्ति त्यागी बलिदानी व्यक्तिहरूको रगत पसिना र आँसुको पुञ्ज होइन त्यो भनेको। काङ्ग्रेसको पनि त्यही हो। अब अहिलेको सम्पूर्ण चाहिँ जुन परिवर्तनको रड्डापट्टा मिलाएको थियो गगन थापा र विश्वप्रकाशहरूले, अब अहिले उनीहरूले नै वाङ गाए। यो हाम्रो राजनीतिको विसङ्गति हो, विडम्बना हो, तर यो नियति बनेको छ भनेको छु मैले। यसमा केही पनि गर्न सकिँदैन। यो आफैमा यो आज रमिता जस्तो छ हाम्रो, कुन चाहिँ मनबहादुर मुखिया कि कसको अथवा इन्द्रबहादुर राईको हो क्यारे, एउटा निबन्ध जस्तो नाटक जस्तो आज रमिता छ राजनीतिमा, तर हामी केही गर्न सक्दैनौँ। अब उनीहरूसँग लाइसेन्स छ, जनताले पटक पटक उनीहरूलाई नै भोट हाल्छन्, हामी यहाँबाट चाहिँ बस विवेचना गर्छौँ, यसबाट कुनै पनि निष्कर्ष आउँदैन। यिनीहरू जति नाङ्गिए पनि यिनीहरूलाई लाज हुँदैन
यहाँ अब उपसभामुख मतलब हटाउन खोज्दैछन् दुईवटा मिलेर भन्ने सम्मको चर्चा आइरहेको छ, त्यो सम्भव हुनसक्छ?
होइन। अब सम्भव नभएको हुन नसकेको अध्याय हो यो त। अब फेरि उनीहरूले किन यसलाई चाहिँ किन त्यस्तो एउटा निरीह पदमाथि किन यिनीहरूले आँखा लाग्छन् मैले बुझिनँ क्या।
तर लाग्दो रहेछ यहाँ देखियो नि त, गभर्नर, विद्युत प्राधिकरणका प्रमुख, देखि।
होइन, गभर्नरको त अर्थ छ नि त। गभर्नर भनेको उनीहरूको आर्थिक अपराध गर्ने ढोका रहेछ त्यो, त्यसले साँचो नदिँदासम्म त्यो अपराध भोग गर्न नपाइँदो रहेछ। त्यसका लागि उनीहरूले बन्दोबस्त गरेको गभर्नर, त्यो बुझियो। सिङ्गो अर्थव्यवस्था चाहिँ गभर्नरले नै नियमन गर्दो रहेछ होइन। तर उपसभामुखसँग त त्यस्तो केही पनि छैन त। अनि किन उपसभामुखलाई नै उनीहरूले त्यत्रो टार्गेट बनाउनु पर्ने? मैले खुदा न खास्ता है, उपसभामुख कुनै यस्तो उस्तो भएर मैले भन्दै होइन।
रासोपालाई केन्द्रित हो कि त पूर्णतः अब अलिकति उ गर्न खोज्ने?
रासो त्यही त, यति नै पनि रासोपामाथि बदला भयो भन्दैछन् मान्छेले भने, अनि त्यति पनि गर्ने झन् नाङ्गो हुँदैन भने यसले उनीहरूलाई नै फाइदा गर्दैन, फाइदा गर्छ। कुनै त्यस्तो जस्तो सभामुखकै पद भए पनि ल छोडिदिउँ, किनभने सभामुख चाहिँ देवराज घिमिरे जस्तो चाहिएको थियो यिनीहरूलाई। सभामुख पार्टीको कार्यकर्ता जस्तो हुनु भएन भनेर त नेमकिपाको त्यो सांसदले नै भनिदिएको छ ती नै। अब सभामुख भए एउटा कुरा, उपसभामुख त केही अर्थै हुँदैन। अनि किन त्यो सभामुखलाई उपसभामुखलाई झम्टिरहनु पर्यो त? त्यसकारण यो चाहिँ खेदजनक छ। अब उनीहरूले कुन दुराशयबाट यो गर्न चाहेका हुन् बा हल्ला मात्रै हो कि, कहिलेकाहीँ त हल्ला मात्रै पनि त्यस्तो हुन्छ नि त।
त्यसो डाक्टर साहब, कुराकानीको अन्त्यमा छौँ हामी। यो गणतन्त्र वादी र राजनीतिवादीको जुन टकराव भइरहेको छ, अब 15 गतेबाट ठुलै आन्दोलन गर्ने भन्ने किसिमका कुरा गरेर चाहिँ सबै मिलेर यो बिचमा हृदयेन्द्र विदेशबाट आउँदाखेरि पनि एउटा चर्चा र किन आयो भन्ने कुरामा हल्ला भइरहेछ। यो आन्दोलन र हृदयेन्द्र आन्दोलनलाई केही कनेक्सन देख्न सकिन्छ?
कनेक्सन देख्न सकिँदैन, किनभने कनेक्सन देख्न चाहने हो भने यहाँ निर्णय भएपछि मात्रै धीरेन्द्रलाई ल्याइन्छ, कनेक्सनमा चाहिँ त्यस्तो हुन्छ। यसमा कुनै कनेक्सन छैन। हामी पनि त हरेक दसैँमा, हरेक हिउँदे छुट्टीमा, हरेक बर्खे छुट्टीमा घर जान्थ्यौँ त। अनि
सामान्य कुरा हो त यो,
सामान्यभन्दा पनि सामान्य हो।
तर यहाँ चाहिँ फेरि आत्तिन्छन्।
त्यही त यो पनि त्यही अघिसँग सम्बन्धित कुरा छ।
यो चाहिँ
जेमा पनि उनीहरू आत्तिन्छन्, काहीँ पनि उनीहरू चाहिँ दूरदर्शी भएर हेर्दैनन्, तथ्यमा उभिँदैनन्, मनोगत बडबडाउँछन्। यिनीहरू अचम्मका मान्छेहरू छन् क्या नेपाली भनेका। हृदयेन्द्र अब मानिनु बा छुट्टी पर्यो कि बा फर्केर आएको पढाइसकिएको हो कि के थाहा छ त यिनीहरूलाई?
केही थाहा छैन।
अनि त्यो हावामा त्यस्तो कुरा भन्दै हिँड्ने। हामी पनि हरेक दसैँमा घर जान्थ्यौँ यहाँबाट, हरेक हिउँदे छुट्टी जान्थ्यौँ, हरेक बर्खे छुट्टी जान्थ्यौँ, कहिलेकाहीँ हडताल भयो भने हडतालमा जान्थ्यौँ। अनि ऊ चाहिँ आउने नआउने हो, आउने बित्तिकै आउन साथ राजै हुन आयो भनेर डेढ अक्कल लगाइदिने हो यिनीहरूको के।
राजाका परिवारले टाउकी उठाउन नपर्ने भन्ने किसिमको छ नि भाष्य त अहिले संसदमै बोल्छन् प्रधानमन्त्रीहरू होइन, विभिन्न उसको नजरबन्दै लाउने किसिमको कुरा पनि सुनियो नि त हामीले त, सामान्य जनताले
अनि त्यो एकदम अनन्त। त्यस अब हामी पनि छौँ नि, त्यसको अर्थ छैन भनिरहेछौँ नि, त्यसको अर्थ छैन, थुन्छेकको पनि अर्थ छैन, रविन्द्र मिश्रहरूलाई थुन्नुको पनि के अर्थ छैन। थुन्ने हो भने धवल शमशेरलाई सक्ने हो भने धवल शमशेरलाई थुन्ने हो, सके त।
सकेनन् फेरि।
अब दुर्गा प्रसाईमा थुनेर के हुन्छ केटाकेटीलाई? के गरेको छ र त्यो दुर्गा प्रसाईले? राज्यद्रोह भन्छन्, के हो राज्यद्रोह भने? हामी पनि छौँ, बोलिदिइरहेछौँ।
उनले कम्बोडियादेखि विभिन्न किसिमका प्रकरण ल्याए, सबैका तस्करको भनेर फोटो देखाए, त गरेका थिए नि त्योभन्दा अगाडि होइन।
गरेका थिए भनेदेखि त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो, कानुन बमोजिम कारवाही गर्नु पर्यो नि त। तिनकुने चाहिँ राजनीतिक घटना हो र त्यो सरकारले घटाएको घटना हो। अनि कसरी उनीहरू थुनिने त त्यसमा? यदि उनीहरूले नै गरेको भनेर थुन्से गरेको भने त धवल शमशेरलाई गर्नु पऱ्यो नि। ऊ राप्रपाले यसको जिम्मेवारी हामी लिन्छौँ भनिसक्यो भनेपछि दुर्गा प्रसाईको त नामै छैन नि, त्यहाँ सिद्धिएको नि।
भनेको छ।
उनीहरू चाहिँ राजा भए ठाउँमा पुग्थ्यो। बालेन शाहले बेकारमा 7 लाखको जरिवाना दियो, सकियो होइन बालेन शाहले कथा। अब त्यही कारणले त हो नि, यो पनि हावा रहेछ भन्ने भयो। मान्छेले भनेकै थिए, तैपनि फटाहरूलाई नियन्त्रण गर्छ यसले, ठिकै छ भनेर ब्याकअप गरेका थिए। हुँदा हुँदै फुर्किएर ऊ त्यहाँ पुग्यो, अब टुवा पऱ्यो होइन। त्यस कारणले काल्पनिक कुरामा कसैलाई लखेट्छु भन्ने कुरामा, क्रान्तिकारी पल्टिन्छु भन्ने कुरामा नक्कली प्वाख लाएर हुँदैन। क्रान्तिकारी रियलै क्रान्तिकारी हुनु पर्यो। म क्रान्तिकारी हुन चाहँदा भन्छ ऊ क्रान्तिकारी हुन चाहियो भने ऊ त्यस्तो हालत हुन्छ। त्यो पनि सामना गर्छु भन्ने हिसाबले मात्रै क्रान्तिकारी कुरा गर्नुको अर्थ हुन्छ, अन्यथा अर्थ हुँदैन। त्यस कारण मैले दुर्गा प्रसाई गएकोमा त्यही बेला भनेको तिमीले आफ्नो शैली सुधार्नुपर्छ है बाबु भने मान्दैनन्। अब यिनीहरू कहिले चाहिँ चुक्ला र अनि लगेर खदारुला भनेर आँ गरेर बसेका थिए। धन्न त्यहाँ अदालत छ, मलाई लाग्छ एक हप्ताभित्र उनी पनि छुट्छन्।
तर वास्तवमा हजुरले भने जस्तो अब लिङ्गदेनले नै सबै जिम्मा लिन्छु भनेपछि अब कुरो कसरी अगाडि यो गर्ने के?
सिद्धिको नि कुरा त्यो बेकार सबै पूर्वाग्रह हुन्छ।
दुर्गा प्रसादको भूमिकै देखिँदैन अब खास भन्यो भने।
अब दुर्गा प्रसाईको अब उनले त ती केही मुद्दाहरू भनिदिएका हुन्, केही इस्युहरू भनिदिएका हुन्। उनको महानता के भने ती मुद्दाहरू सामयिक थिए, उनले भनेको कुरा पुष्टि भइरहेछ। अहिले सारा काठमाडौँ खाली हुन्छ भन्थे, बाहिर जानेको लर्को लागेको लागै हुन्छ भन्थे, अभाव अप्ठ्यारो महँगी यस्ता हुन्छ, एकमुठी विदेशी उद्यमीहरूको हातमा चाहिँ यहाँको अर्थतन्त्र छ भन्थे। त्यो कुरा त सत्य हो त। अनि अहिले यिनीहरूले नै 7वटा उद्योग बन्द गरेर त किन बन्द गरेको त उद्योग? जे जति उद्योग विगत समयमा थिए सबै त्यसलाई त निजीकरणको नाममा बेचबिखन गरे। 21औँ शताब्दीमा कल कारखाना बन्द गरेर पनि समृद्धिमा जान सकिन्छ भने नि
हो, त्यो चाहिँ काङ्ग्रेस एमाले सोचेन नि डाक्टर साहब, यो अवस्थामा आउँदाखेरि पनि चाह्यो भने सकिन्छ नि गर्न होइन।
होइन। उनीहरूको यस्तो हुन्छ कि अब मैले पहिला पनि व्याख्या गरेँ, राजनीतिक परिवर्तन जब विदेश निर्देशित हुन्छ भने सँगसँगै त्यो राजनीतिले चाहिँ आर्थिक र सामाजिक नीतिहरू पनि निर्यात गरिदिन्छ। त्यसलाई तपाईँले मान्नुको विकल्प हुँदैन। जस्तो अब अहिले चाहिँ अमेरिकाले एउटा कुरा चाह्यो, त्यो उसले चाहेको कुरा तपाईँ नाइनास्ती गर्न सक्नुहुन्न। उहाँबाट अमेरिकी कमान्डर इन चिफ, अमेरिकी मिलिट्री अफिसर कहिलेकाहीँ आयो भने सिधै मिलिट्री हेडक्वार्टर जान्छ होइन। त्यो किनभने ऊ आयो भने सिद्धियो, मालिक आए जस्तै हुन्छ। यो हाम्रो चाहिँ अहिलेको वर्ल्ड अर्डरको बाध्यता हो, नत्र भने तपाईँलाई ती ठिङ्ग्याइदिन्छ। अमेरिका गयो भने त्यहाँ भारतको राष्ट्रपति हो क्यारे, उसलाई नै खोज खान तलास गरेको थियो एकपल्ट।
के गर्नुहुन्छ तपाईँ? युएन दिन्छ, जानुपर्छ, हतकडी लगाइदिन्छ, हेप्छ, थुनिदिन्छ, तपाईँ के गर्नुहुन्छ? त्यो आइएमएफको एउटा मान्छे थियो क्या, मैले सम्झिरहेको छु, त्यसलाई चाहिँ एउटा केटी लगाइदियो, केटी काण्ड भयो एयरपोर्टमा, मलाई यसले बलात्कार गर्यो भनिदिए, थपक्क नै उसलाई चाहिँ हतकडी लगाएर थुनिदिए। कारण के रहेछ भने ऊ फ्रेन्च नागरिक रहेछ, आइएमएफको चिफ, कुन चाहिँ अमेरिकालाई जुटिरहेको थियो र उसलाई त्यो केटीलाई चाहिँ लगाइदिएर उसलाई थुनिदिए। 1.5 वर्षपछि त्यो केटीले के भन्यो भने मैले 1.5 लाख डलरमा यो काम गरेको थिएँ भनिदिए। ऊ राष्ट्रपतिको उम्मेदवार रहेछ, ऊ जित्नेवाला पनि रहेछ र उसले जितेको भए अमेरिकीहरूलाई प्रतिकूल हुने नीति ल्याउने सम्भावनालाई आकलन गरेर उनीहरूले त्यसलाई चाहिँ ऱ्यापिस्ट बनाइदिए। अब तपाईँ के गर्नुहुन्छ? अब यी नेपालमा पनि कतिलाई केटी काट्नु, त्यो कृष्णबहादुर महरा हेर्नु त ल, त्यत्रो लडाकु नेता होइन, खोइ त अहिले कृष्णबहादुर महरा
त्यस्तोसम्म भयो होइन अहिले हेर्दा।
भइराखेको छ। अब ती रेशम चौधरीलाई उनीहरूले हिरो बनाएर निकाले, रिगललाई हिरो बनाएर निकाले, कृष्णबहादुर महरालाई अपराधी जस्तो राजनीतिक भविष्य नै सिद्धे।
हो, जीवनभरै भयो।
सकिने कुरा अब यस्तो हुन्छ बाबु। त्यस कारण मलाई पनि अलिक सजिलो सजिलो सोध्नु न,
मैले काङ्ग्रेस एमाले दुई त्यहाँ गर्छु भन्दा चाहँदा पनि सक्दैन केही गर्न होइन।
के कहाँ त्यो त सम्भवै छैन। उनीहरूले जे भन्यो यस्तो गर केटा हो भने चाहिँ गर्ने हो यिनीहरूले। यसलाई थुन्दै भने थुन्ने हो, यसलाई छोडिदियो भने छोडिदिने हो। कुनै उपाय तपाईँ देखिरहनु भएको छ, धवल शमशेरलाई छोडिदिए होइन, किन छोडिदिए? त्यही हो कुरा
त्यसो अन्तिम डाक्टर साहब, प्रचण्डको अहिले जस्तै प्रतिपक्षी दलका प्रमुख हुन् तर कुनै भूमिका नभएको देखिन्छ अथवा उनको योजना चाहिँ के छ डाक्टर साहब?
होइन।
अन्तिममा
यिनीहरू यस्तो, यिनीहरू चाहिँ यिनीहरूले राजनीति भनेको पदमा छु कि छुइनलाई मात्रै राजनीति भन्ठाने क्या। अब कोही पनि प्रचण्ड तीभन्दा उनी झन् पदखोर हुने हुने।
प्रचण्डले पनि त्यही थाने,
अब पदभन्दा बाहिर भएपछि पानी बिनाको मासु जस्तो यिनीहरू छटपटाउँछन्, भएको त्यति मात्रै हो।
तानाबुना प्रचण्डको के छ त अहिले यति बेला?
होइन, केही छैन। उनको कर्मकाण्ड नियमित जस्तो यस्ता यता भन्ने उता भन्ने, जनार्दनलाई भेट्न पठाउने, शेरबहादुरलाई फोन गर्ने, गभर्नरमा थुन्चेक हाल्ने र यो गठबन्धन गिराउने, अनि त्यो ठाउँमा गएर आफू ढलिमली गर्ने, योभन्दा पर्तेर प्रचण्डको कुनै सपना छैन।
बिचमा सम्भावना प्रचण्ड आउन सक्छन् यो देउवाभन्दा 14 महिनाभन्दा अगाडि नै?
होइन, अब यो त अब यिनीहरू अवसरवादी हुन्, अवसरवादीको कुनै जात हुँदैन, कुनै रङ हुँदैन, कुनै इमान जमान केही पनि हुँदैन मैले भनेको छु।
त्यसको लागि ओलीको त विचार विमर्श के डेभलप हुनु पर्ला नि त्यसको लागि त होइन?
होइन, त्यो विचार विमर्श भने रातो रातो उनले नै भनेको छ त, स्वर्ग पनि सँगै जाने नर्क पनि अगाडि सँगै जाने भनियो, तर मलाई चाहिँ वाङ खाइयो भने उनले नै भनेको छ। यस्ता मान्छे हुन् नि यिनीहरू त।
अहिले 14 महिनामा जति दिन्छु मजाले थपक्क उनका हातमा भन्छन्।
दिन्छु भनिरहेछन्। अब 11औं महिनामा गठबन्धन गर्ने हो कि यो प्रचण्डसँग केही पनि थाहा छैन, अथवा 5औं महिनामा नै अब यो तिमीहरूले गठबन्धन तोड्नु भनिदियो भनेदेखि शेरबहादुरले पनि तोडिदिन सक्छन्। यिनीहरूको हातमा छैन नि, यिनीहरूको हातमा केही पनि छ, केही पनि छैन यिनीहरूको हातमा। अराएको गर्ने यिनीहरू राजनीतिज्ञहरू हुन्। जे नीति आउँछ, जस्तो निर्देशन हुन्छ त्यस्तो लेखेकै छ त। त्यो रञ्जित रे भन्नेले विमल निधि गृहमन्त्री हुँदा हजुर कसलाई गृहमन्त्री बनाउँ भनेर सोध्यो केटाले, मैले हेरेर गरिदिनु नि भने लेखेकै छ बाबा। अब यी केपी ओलीले नै हाउस विघटन गर्दा रको चिफ आयो, राति 12 बजे सिधै बालुवाटारमा गयो, हाउस विघटन गर्दो बच्चा भनिदिए, भ्वाक्क हानिदिए।
हो,
देखिरहनु भएको छ तपाईँ?
अहिले के हुन्छ भन्न सक्दैन अझै पनि।
त्यो त जे पनि हुनसक्छ नि, जे पनि हुनसक्छ।
जुनसुकै